विद्यार्थीको आवश्यकताका गर्छौँ हामीले कुरा, ती आवश्यकतालाई पालिकाले गर्छ छिट्टै पुरा। नमस्कार, उपाध्यक्षसँग विद्यार्थी कार्यक्रमको नवीनतम श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सँगै छु म प्रशंसा भण्डारी। हजुरहरूलाई अवगत नै छ, हामीले सियारी गाउँपालिकाको सहयोगमा यो कार्यक्रम श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। सोही क्रममा आज भने हामी सियारी गाउँपालिका वडा नम्बर 7 अमुवामा अवस्थित जनता माध्यमिक विद्यालयको सभा हलमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा रहेर हामीले विद्यालयमा गुणस्तरीय शिक्षाको अवस्था, विद्यार्थीको आवश्यकता, विद्यार्थीले पठन पाठन गर्ने समयमा झेल्नु परेका समस्या, भोग्नु परेका चुनौती र ती चुनौती र समस्यालाई निराकरण गर्न पालिका तहले खेल्नुपर्ने भूमिकाको विषयमा छलफल, बहस र अन्तरसंवाद गर्ने गर्दछौँ। आज हामीसँग दुईवटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरू उपस्थित हुनुहुन्छ। एउटा जनता माध्यमिक विद्यालय र एउटा सिद्धार्थ माध्यमिक विद्यालय। जनता माध्यमिक विद्यालय जुन 2024 सालमा स्थापना भएको र यसमा करिब 600 जना विद्यार्थी अध्ययन गरिरहनु भएको छ र सिद्धार्थ माध्यमिक विद्यालय जुन 2042 सालमा स्थापना भएको र यसमा करिब 500 जना विद्यार्थी अध्ययन गरिरहनु भएको छ। र यो अन्तरसंवादमा सदा चाहिँ हामीसँग प्रमुख वक्ताको रूपमा उपस्थित हुनुभएको छ सियारी गाउँपालिकाका उपाध्यक्ष तारा थारूज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम। त्यसै गरी हामी बीच सियारी गाउँपालिकाका प्रशासकीय अधिकृत रोमलाल पुरीज्यूलाई पनि उपस्थिति जनाइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनता माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केशव प्रसाद अधिकारीज्यूलाई उपस्थिति जनाइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्धार्थ माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष खिमानाथ सापकोटाज्यूलाई पनि उपस्थिति जनाइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक बुद्धिराम धवलज्यूलाई उपस्थिति जनाइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्धार्थ माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तोष कुमार राणाज्यूलाई उपस्थिति जनाइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बीच सिद्धार्थ माध्यमिक विद्यालयबाट शिक्षकहरूबाट प्रतिनिधित्व गरेर चित्र गुरुङज्यू उपस्थित हुनुभएको छ, उहाँलाई पनि उपस्थिति जनाइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बीच सिद्धार्थ माध्यमिक विद्यालयबाटै प्रतिनिधित्व गरेर शिक्षक आउनुभएको छ दीपक तिवारीज्यू, उहाँलाई पनि उपस्थिति जनाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनता माध्यमिक विद्यालयबाट शिक्षकहरूद्वारा प्रतिनिधित्व गरेर विष्णु प्रसाद भट्टराईज्यूलाई पनि उपस्थिति जनाइदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बीच दुईवटा विद्यालयबाट उपस्थित भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष विशेष स्वागत गर्न चाहन्छु। अब भने म प्रश्नतर्फै जान चाहे। जनता माध्यमिक विद्यालयको शैक्षिक स्थिति कस्तो छ, पास आउट सङ्ख्या कस्तो छ, कुनै पनि विद्यालयको शैक्षिक स्थितिको मूल्याङ्कन गर्ने माध्यम भनेकै पास आउट सङ्ख्या हो। कस्तो छ पास आउट सङ्ख्या, कति विद्यार्थी अध्ययन गरिराख्नु भएको छ भनेर यो प्रश्न चाहिँ म जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक बुद्धिराम धवलज्यूलाई गर्न चाहे। सर, हजुरले चाहिँ जनता माध्यमिक विद्यालयमा पास आउट सङ्ख्या कस्तो छ, शैक्षिक स्थिति कस्तो छ र कति विद्यार्थी अध्ययन गरिरहेका छन् भनेर छोटकरीमा विद्यालयको शैक्षिक स्थितिको बारेमा जानकारी दिनुहोला।
हस् त, धन्यवाद उद्घोषक महोदय। यस श्री जनता माध्यमिक विद्यालय अमुवामा अध्ययन अध्यापनको क्रममा कुरो गर्दाखेरि नर्सरीदेखि 10सम्म अङ्ग्रेजी माध्यम र 6देखि 10सम्म नेपाली माध्यममा अध्ययन अध्यापन गर्ने कार्य निरन्तर रूपमा भइरहेको छ। त्यस्तै नेपाली माध्यममै 11 र 12 को कक्षा पनि सञ्चालन भइरहेको कुरोमा अवगत गराउन चाहन्छु। हाम्रो यस विद्यालयमा टेक्निकलतर्फ, प्राविधिक धारतर्फ चारवटा फ्याकल्टीहरू छन् हामीसँग, जसमा प्लान्ट साइन्सको प्री डिप्लोमा 40 सिट, एनिमल साइन्सको प्री डिप्लोमा 40 सिट तथा एनिमल साइन्सको डिप्लोमा 3 वर्षे र प्लान्ट साइन्सको पनि डिप्लोमा 40-40 सिट गरेर चारवटा फ्याकल्टी हाम्रो प्राविधिक धारतर्फ पनि अध्ययन अध्यापन गर्ने कार्य भइरहेको छ। त्यसमा हामीले आफ्नो प्रयास अनुसार केही हदसम्म सन्तोषजनक नै भन्न पर्यो नतिजा दिन सफल भइरहेका छौँ। अब विद्यार्थी सङ्ख्याको हिसाब किताबले हेर्दा पनि धेरै उच्च त छैन, तर धेरै न्यून पनि भन्न पर्दैन। हाम्रो सेरोफेरोको स्कुलको दाँजोमा हाम्रो आधा आधा किलोमिटर, 1 किलोमिटरको हाराहारीमा हेर्दाखेरि माविहरू छन्, दुई दुईवटा मावि छन्, तिनवटा, तिनतिरै भन्न पर्यो, 1 किलोमिटरकै हाराहारीमा तिनवटा मावि छन् घेरेको, त्यो बिचमा हाम्रो छ। त्यस क्याचमेन्ट एरियाको हिसाबले पनि हाम्रो क्याचमेन्ट एरिया पनि थोरै छ, जसले गर्दा विद्यार्थी सङ्ख्या पनि अब धेरै उच्च छैन, तैपनि सन्तोषजनक नै भन्न पर्यो। हामी विद्यालयको गुणस्तर वृद्धि गर्नको लागि, अभिवृद्धिको लागि विभिन्न प्रयासहरू गरिरहेका छौँ, विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। विगतमा नै हामीले यहाँका अभिभावकले खोजेको रोजेको जस्तो गुणस्तरीय शिक्षा प्रदान गर्ने जुन हामी प्रयत्न गरिरहेका छौँ, त्यसमा पक्कै नै हामी सफलता पाउने छौँ। यति भन्दैमा आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। त्यसै गरी सिद्धार्थ माध्यमिक विद्यालयमा शैक्षिक स्थिति कस्तो छ, विद्यार्थीको पास आउट सङ्ख्या कस्तो छ, कति विद्यार्थी अध्ययन गरिराख्नु भएको छ भनेर छोटकरीमा सिद्धार्थ माध्यमिक विद्यालयको शैक्षिक स्थितिको बारेमा जानकारी दिनुहुनका लागि सिद्धार्थ माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तोष कुमार राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो विद्यालय विक्रम 2038 सालमा स्थापना भएको यस क्षेत्रकै कान्छो विद्यालय मध्येको एक विद्यालय हो। हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै छ भन्न सकिँदैन, तथापि हामीले यो क्षेत्रमै राम्रो नतिजा चाहिँ दिएका छौँ। हाम्रो नतिजा सधैँ कन्सिस्टेन्ट आइरहेको छ। यसै गरी 2081 सालको नतिजाहरू म संक्षेपमा भन्न चाहन्छु। कक्षा 5 को गाउँपालिका स्तरीय परीक्षामा हाम्रो सबैभन्दा बढी नतिजा 65% पास आउट, यो फेयर रिजल्टको कुरा गरिरहेको छु मैले। फेयर रिजल्टमा 65% पास आउट भएका थिए। त्यसै गरेर कक्षा 8मा पनि हाम्रो फर्स्ट या सेकेन्ड, मैले एक्ज्याक्ट कन्फर्म हुन सकेन, पोजिसन रहेको छ पास आउट, फेयर पास आउटमा। त्यसमा पनि हाम्रो 57% फेयर पास भएका थिए। एसईको परीक्षामा गएको 81 सालमा हाम्रो 42% विद्यार्थीहरू पास भएका थिए र कक्षा 12को एनइबीले लिने बोर्ड परीक्षा एसएलसीमा 45% विद्यार्थीहरू पास भएका थिए। हामीले अभिभावकको चाहना र समय सापेक्ष माग अनुसार नर्सरीदेखि कक्षा 7सम्म अङ्ग्रेजी माध्यममा पठन पाठन सञ्चालन गरेका छौँ। त्यसै गरेर कक्षा 8देखि कक्षा 12सम्म हाम्रो नेपाली माध्यममा कक्षाहरू सञ्चालन भइरहेको छ। कक्षा 12मा हामीले सरी 11 12 +2 लेभलमा हामीले शिक्षा र वाणिज्य व्यवस्थापन समूह गरेर दुईटा समूहमा कक्षाहरू चलाएका छौँ। हाम्रो समग्र अवस्था विगत केही वर्षहरूमा सुधारिँदै गएको छ। यसमा भौतिक अवस्था पनि सुधारोन्मुख छ, त्यसै गरेर शैक्षिक अवस्था पनि सुधारोन्मुख हुँदै गएको छ र आशा छ यहाँहरूको यो साथ सहयोगले हाम्रो विद्यालयले अझै प्रगति गर्दै जानेछ। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। अब भने हामी विद्यार्थी भाइ बहिनीहरूबाट समस्या, गुनासो वा सुझाव लिने जमर्को गरिरहेका छौँ। कृपया भाइ बहिनीहरूलाई आफूले प्रश्न राख्न मन छ भने हात उठाएर, हात उठाइसकेपछि सम्बोधनलाई नजोडिदिनु होला र आफ्नो परिचय र समस्या राखिदिनु हुनका लागि विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हात उठाएर आफ्नो समस्या, सुझाव या प्रश्न राखिदिनु होला।
म श्री सिद्धार्थ माध्यमिक विद्यालय कक्षा 10मा पढ्ने छात्र निहाल थारूबाट हुँ। मेरो जिज्ञासा यस गाउँपालिका सियारी गाउँपालिकाका उपाध्यक्ष तारा थारूज्यूलाई रहेको छ। अन्य वार्ड जस्तै वार्ड नम्बर 7 विद्यार्थीहरूको शैक्षिक स्तर राम्रो बनाउनका लागि कोचिङ स्थापना गरिन्छ। हाम्रो विद्यालयमा यस्तो कार्यक्रम ल्याउन हाम्रो कस्तो खालको भूमिका हुनुपर्ला, यसबारेमा आफ्नो धारणा राखिदिनु होला।
हस्, धन्यवाद भाइलाई। अझ एउटा प्रश्न लिने जमर्को गरेका छौँ।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी सम्पूर्णमा मेरो नमस्कार। म पवन कुमार बनिया हो। म श्री सिद्धार्थ माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत छात्र हुँ। मेरो जिज्ञासा हाम्रो गाउँपालिकाका उपाध्यक्ष आदरणीय श्री तारा थारूज्यूलाई छ। नमस्कार तारा थारूज्यू। विद्यार्थीको क्षमता र दक्षता विकास गर्नको लागि हाम्रो गाउँपालिकामा के कस्तो कार्यक्रमहरू सञ्चालन हुन्छन्, यसबारेमा आफ्नो तर्क राखिदिनुको हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद भाइलाई। सिद्धार्थ माध्यमिक विद्यालयका दुईवटा भाइहरूको प्रश्न वा गुनासो आयो। हामी कोचिङ पढ्न चाहन्छौँ, शैक्षिक अवस्थालाई सुधारको लागि कोचिङ पढ्न चाहन्छौँ र कोचिङको व्यवस्था छैन। कोचिङको व्यवस्था गरिदिनु हुनका लागि पालिका स्तरबाट के कस्तो पहल हुन्छ भन्ने प्रश्न आयो। अर्को, विद्यार्थीको क्षमता अभिवृद्धिको लागि पालिका तहले खेल्नुपर्ने भूमिका के हो र के गर्दैछ पालिका स्तरले विद्यार्थीको क्षमता अभिवृद्धिको लागि भन्ने प्रश्न आयो। यसको प्रश्नको जवाफको लागि म उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक म्याडमज्यू। आज चाहिँ हाम्रो सिद्धार्थ माध्यमिक विद्यालयका विद्यार्थी भाइ चाहिँ हाम्रो सजता राणा भट्टज्यूले र पवन कुमार बनिया भाइले सोधेको दुईटा प्रश्न रहेछ। सियारी गाउँपालिकाबाट उपाध्यक्ष तारा थारू म्याडमले चाहिँ हाम्रो कोचिङको व्यवस्थापनका लागि पनि प्रश्न गर्नुभयो। राम्रो हो बाबु, यो जिज्ञासा आएको राम्रो कुरा हो। तपाईँले म चाहिँ पढेर केही गरेर चाहिँ म चिनाउन चाहेको होला भन्ने तपाईँको त्यो सोचलाई पनि मैले सम्मान गर्न चाहन्छु। र सियारी गाउँपालिकाबाट चाहिँ कोचिङको व्यवस्थापनको लागि अहिले मसँग हजुरको सिद्धार्थ माध्यमिक विद्यालयका व्यवस्थापक समितिका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। हाम्रो प्रधानाध्यापक जी हाम्रो सन्तोष सर पनि हुनुहुन्छ र सन्तोष सर जस्तो प्रधानाध्यापक तपाईँहरू पाउने विद्यार्थी भाइ बहिनीहरू धेरै नै भाग्यमानी हुनुहुन्छ। र तपाईँको सम्बोधनलाई पक्कै पनि हामी सल्लाह गरेर चाहिँ मैले हुने सहयोग र मैले गर्ने पनि भूमिका मैले निर्वाह गर्नेछु पनि मैले बाचा चाहिँ हजुरहरू दिलाउन चाहे। हस् त, धन्यवाद। र अर्को पवन कुमार बनिया भाइले सोधेको हाम्रो क्षमता विकासका लागि के के योजनाहरू छ चाहिँ तपाईँले राम्रो क्वेसन सोध्नुभएको बाबु। कोही पढेर मान्छे चिनाउँछ, कोही कलामा चिनाउँछ, कोही गलामा चिनाउँछ, कोही खेलहरूमा चिनाउँछ र चिनाउनै पर्छ हाम्रो देशमा। मेरो सोच पनि त्यही हो।
हामी मनुष्यको जात यस्तो हो कि हामी कुनै न कुनै कला नभएसम्म हामी अब बाँच्ने खाने बाटो त चाहिन्छ। त्यसले गर्दा चाहिँ जुन तपाईँले सोधेको प्रश्न क्षमता विकासका लागि योजनाहरू के रणनीतिहरू गर्दै हुनुहुन्छ भन्ने कुरामा धेरै राम्रो प्रश्न छ। बाबु, मैले चाहिँ सियारी गाउँपालिकाबाट तपाईँको एउटा उपाध्यक्ष एउटा माइला पनि म हो, तपाईँले र यही सर पनि हुनुहुन्छ, तपाईँहरूको गर्ने सोच क्षमता के छ, कुन किसिमको तपाईँहरूलाई कार्यक्रमहरू स्कुलबाटै चाहिन्छ भनेर एकचोटि चाहिँ हाम्रो सरसँग पनि भन्नुहोला र व्यवस्थापक समितिका अध्यक्ष पनि एकदम एक्टिभ हुनुहुन्छ। मेरो सोच पनि त्यही छ, अबका कार्यक्रमहरू गाउँघरमा नगर्नुभन्दा पनि इच्छुक विद्यार्थी भाइ बहिनीहरू त्यस्तो हुनुहुन्छ भने क्षमता विकासका लागि नेतृत्व गर्नलाई के कार्यक्रम बनाउनु पर्छ भन्ने भर्खरै हामी नयाँ नीति तथा कार्यक्रम पनि बनाउने भएको बेला भएछ र त्यही भएर यो उपाध्यक्षसँग कार्यक्रम पनि मैले लिएर आएको छु र त्यसमा चाहिँ हामी सल्लाह गरेर पक्कै पनि तपाईँको पनि मागेको जुन विकास र क्षमता कुनै ठुलो कुरो छैन। यसमा चाहिँ मैले सकेसम्म चाहिँ हजुरको त्यो क्षमता विकासको लागि पनि हामी सल्लाह गरेर व्यवस्थापक समितिको अध्यक्षज्यूलाई म यही भन्न चाहन्छु, तपाईँहरू सल्लाह गर्नुहोला, भाइ बहिनीहरू कस्तो क्षमता विकासको कार्यक्रमहरूको रणनीति बनाउनुहुन्छ भन्ने हजुरहरू तत्कालै मलाई भेट्नुहुन्छ भन्ने मैले सम्बोधन सकभरि मैले गर्नेछु भन्ने बाचा दिलाउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद म्यामलाई। म यही प्रश्न, विद्यालयमा कोचिङको व्यवस्था भएन र कोचिङको व्यवस्था भएको भए हामीले पास आउट सङ्ख्या बढ्थ्यो या हाम्रो नतिजामा राम्रो सुधार आउँथ्यो भन्ने गुनासो आयो विद्यार्थी भाइको, सिद्धार्थ माध्यमिक विद्यालयका विद्यार्थी भाइको। म प्रिन्सिपल सरलाई सोध्न चाहे, के छ कोचिङको व्यवस्था छैन या हुँदैछ, के हुँदैछ विद्यालयमा?
धन्यवाद। मैले आफ्नो कुरा यहाँ राख्नु पाउँदा म खुसी पनि छु। वास्तवमा कोचिङ कक्षा नभएको होइन, कोचिङ कक्षाहरू नियमित रूपमा सञ्चालन भइरहेको छ। तर हामीले कोचिङ सञ्चालन गरिरहँदा हामीले केही जटिलताहरू भोगिरहेका छौँ। विशेष त जटिलतामा आर्थिक जटिलता नै हो। कोचिङ कक्षाको लागि हामीले न्यूनतम शुल्कहरू तोक्ने गर्छौँ, शिक्षकहरूलाई पारिश्रमिक रूपमा उपलब्ध गराउनु पर्ने हुन्छ। तर त्यो शुल्क पनि तिर नसक्ने असङ्ख्य विद्यार्थीहरू छन् हाम्रोमा। त्यो शुल्कको व्यवस्था वास्तवमा उहाँको विद्यार्थी भाइको भनाइ के थियो भन्दा यो विषयमा अन्य वडाहरूमा इक्जाम्पलको रूपमा हाम्रो 7 नम्बर वडाले पनि छुट्टै व्यवस्थापन गरिदिएको छ, केही खर्चहरू उपलब्ध गराइदिन्छ, विद्यार्थीहरूले पुरै शुल्क बेहोर्नु पर्दैन। त्यसै गरी हाम्रोमा पनि अध्ययन गर्ने ती गरिब घरका विद्यार्थीहरू, आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई पनि सहयोग हुन सक्छ कि, जसले गर्दा हामी ती विद्यार्थीहरूले पनि सबैले कोचिङ कक्षाहरू नियमित रूपमा पढ्न पाउने अवसर पाउँछन् कि भन्ने हो। तर हाम्रो विद्यालयमा कक्षा 12 को पनि सबै विषय त होइन, इम्पोर्टेन्ट विषयहरूको कोचिङ चलेकै छ, एसईको कोचिङ पनि चलेकै छ, अनि 8 र 5 को। तर जटिलता कहाँ छ भन्दा जति तल गयो त्यति नै जटिलता छ। अभिभावकहरू सचेत हुनुहुन्न, उहाँहरूले पनि त्यतातिर ध्यान दिनु हुँदैन र विद्यार्थी नआइदिने अनि आए पनि आर्थिक समस्या, त्यसको समाधानको लागि पहल गरिदिनुहुन्छ कि भन्ने भनाइ हो जस्तो लाग्छ मलाई। र कोचिङ चाहिँ नियमित रूपमा चलिरहेको छ, हामी फेरि छिट्टै नै सञ्चालन गर्ने तयारीमा पनि छौँ। धन्यवाद।
धन्यवाद सरलाई। पक्कै पनि कोचिङको लागि न्यूनतम शुल्क तोकिएको छ विद्यालयमा, तर यस्तो विद्यार्थीहरू पनि हुनुहुन्छ, विपन्न परिवारबाट यस्तो विद्यार्थी पनि हुनुहुन्छ, त्यो न्यूनतम शुल्क पनि तिर्न नसक्ने विद्यार्थी पनि हुनुहुन्छ। त्यो न्यूनतम शुल्कमा पनि पालिका तहबाट केही छात्रवृत्ति होस् या केही आर्थिक सहयोग भएमा अझ कोचिङ व्यवस्थापनमा अझै सहज हुन्थ्यो भन्ने कुरा आयो प्रिन्सिपल सरबाट। के छ पालिकाले अब यसको विषयमा के गर्छ, के गर्दैछ?
हाम्रो सिद्धार्थ माध्यमिक विद्यालयका हाम्रो व्यवस्थापक होइन प्रधानाध्यापक सरले भनिसक्नुभयो। हाम्रो थोरै के छ, सरकारी स्कुलको स्थितिमा चाहिँ वास्तविक हो, बोर्डिङ स्कुल प्राइभेटमा जानुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, उहाँको आमाहरू पनि होमवर्क गर्यो कि गरेनौ अब के छ भनेर बुझ्नुहुन्छ। सरकारीमा गएपछि कहिले पनि अभिभावकज्यूहरूले आज क्लास कस्तो छ के छ, मेरो छोरी स्कुल आए कि आएन भन्ने त्यो सोध्ने चलन छैन। जति गर्नुहुन्छ भने त्यहाँको व्यवस्थापकको समितिको टिमले कि त त्यहाँको गुरु अब त अध्यक्षज्यू लगायत र प्रधानाध्यापकज्यूहरूले। अब यसमा भनिसक्नुभयो सरले चाहिँ सन्तोष सरले मलाई कि आर्थिकको पनि स्थितिले गर्दा पनि हुनसक्छ, वास्तविक सबभन्दा पहिला चाहिँ आर्थिक चाहिन्छ। यसको अब नयाँ बजेट मैले बनाउँदैछु भनिसकेँ। सबैभन्दा बढी लगानी नै मेरो सोच हो। मैले पाएको आकस्मिक अब सिलिङ बजेट मैले शिक्षामै चाहिँ धेरै लगानी गर्नेछु र त्यही भएर उपाध्यक्षसँग विद्यार्थी कार्यक्रम यो प्रत्यक्ष लाइभ हुँदैछ र त्यसमा चाहिँ बजेट चाहिँ कोचिङको लागि सरले चाहिँ बरु यसो व्यवस्थापक समितिको अध्यक्षजी पनि हुनुहुन्छ र प्रधानाध्यापकजी पनि यहीँ हुनुहुन्छ। प्रधानाध्यापकज्यू त एकदम विज्ञ, सियारी गाउँपालिकाभित्रका मलाई लाग्छ सरहरूमा एकदम सन्तोष सर यहीँका अब विद्यार्थी पनि भएर आज यहीँ स्कुल चलाइराख्नु भएको छ, सिद्धार्थ माध्यमिक विद्यालयको चाहिँ प्रधानाध्यापक पनि हुनुहुन्छ। त्यसले गर्दा त्यसमा चाहिँ मैले सरलाई भनिसक्छु कि मैले सक्दो कति सहयोग गर्नुपर्छ भनेर। अब एकदम समयमै यो आवाज उठेको छ, पक्कै पनि मेरो टेबलमा आउनुहुन्छ भन्ने मैले त्यो किसिमको आशा र विश्वास लिएको छु।
हस्, धन्यवाद म्यामलाई। फेरि पनि हामी विद्यार्थी भाइ बहिनीहरूबाटै प्रश्न, गुनासो या समस्या, सुझाव राख्ने जमर्को गरेका छौँ। हात उठेको छ, कृपया माइक्रोफोन हस्तान्तरण गरिदिनु होला।
म श्री जनता माध्यमिक विद्यालय छात्र कक्षा 9बाट बोलिरहेको छु। अनि म आफ्नो विद्यालयको गुणस्तरीय शिक्षा र समस्या व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला यहाँ उपस्थित भएका आदरणीय उपाध्यक्ष तारा थारूज्यूलाई र यहाँ भएका सबै अतिथिज्यूलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु। हाम्रो स्कुलमा, हाम्रो विद्यालयमा यो समस्या रहेको छ कि अचानक अचानकले हाम्रो विद्यालयमा त्यो पानीको सर्टेज भइदिन्छ के। सबजना विद्यार्थी एकदम टिम लगाएर उहाँको धारामा, उतो क्यान्टिनको धारामा एकदम जम्मा भएर भइदिन्छ। अनि त्यो पानी खान मिल्दैन कि धेरैजनालाई। अनि त्यही हल्का स्टोरेज गर्नको लागि पानी स्टोरेज गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो स्कुलमा के धेरैजना विद्यार्थीहरूले अचानक अचानकले फेन्ट भइदिन्छन् के। अनि फेन्ट भइदिए पार तुरुन्तै गएर अटो सटो बोलाएर हस्पिटल जानुपर्छ के। त्यसैले यहीँ हल्का नर्सिङ सर्सिङ अनि नर्सिङहरूको हेल्थ पोस्ट, हेल्थको हल्का सर्भिसेसहरूको सुविधाहरू के प्रोभाइड गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यस विद्यालयमा गुणस्तरीय शिक्षा एकदम राम्रो भएको छ, पहिलाभन्दा एकदम सुधार भएको छ। यहाँ धेरैहरू टिचरहरू ट्रान्सफर भएर यहाँ आएको छन्। उहाँ धेरै शिक्षित र एकदम राम्रो पढाउने गर्ने गरेको छन्, एकदम सक्षम हुनुहुन्छ उहाँहरू, एकदम राम्रो पढाएको छन्। हाम्रो स्कुलले धेरै इम्प्रुभ गरिदिनु भयो। अब मैले आफ्नो व्यक्त गरेँ, यही भन्दै म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद भाइलाई। अझ एउटा प्रश्न लिने जमर्को गरेका छौँ। जनता माध्यमिक विद्यालयबाट अझै एउटा प्रश्नको अपेक्षा हामीले गरेका छौँ।
आज यस विद्यालयमा सञ्चालन गरिदिएका यस कार्यक्रमका उपाध्यक्षहरूलाई
सम्बोधन नजोड, परिचयबाट समस्या वा सुझाव राख्नुहोला।
नमस्कार। म श्री जनता माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययन गर्ने छात्रा विपना चौधरीको तर्फबाट धेरै धेरै कोटी कोटी प्रणाम छ। सो आज मैले के व्यक्त गर्न चाहे भन्दा आज हाम्रो विद्यालयको भौतिक अवस्था अनि भौतिक अवस्था यहाँ म उस गर्न चाहे, व्यक्त गर्न चाहे र के भन्छ हाम्रो हुन्छ नि, जस्तै धेरै जसो टिचरहरूले के फोकस गर्नुहुन्छ भन्दाखेरि हाम्रो थ्योरीमा धेरै फोकस गर्ने र लाइफको प्र्याक्टिकलमा अलिक कम फोकस गर्ने। त्यसले के हुन्छ भन्दाखेरि हाम्रो विद्यार्थीको सोच्ने क्षमता, क्रिएटिभिटीलाई घटाइदिन्छ। सो म के भन्न चाहेँ भन्दाखेरि यसलाई अझै बढाव दिन हामीले के गर्नुपर्छ र हाम्रो भूमिका के रहेको छ?
हस्, धन्यवाद बहिनीलाई। निकै राम्रो प्रश्न आयो। हाम्रो विद्यालयमा शिक्षा परीक्षामुखी मात्रै भयो, किताबी ज्ञान मात्रै धेरै भयो। हामीलाई प्र्याक्टिकल गर्न सके अझ सहज हुन्थ्यो। हामीलाई प्र्याक्टिकल प्रयोगात्मक शिक्षाको आवश्यकता छ र प्रयोगात्मक शिक्षाले हाम्रो सोच्ने र बुझ्ने क्षमतालाई अभिवृद्धि गर्छ भन्ने गुनासो या प्रश्न आयो। हामी बीच शिक्षा शाखा प्रमुख सुधीर पौडेलज्यूको उपस्थिति भएको छ। उहाँलाई उपस्थिति जनाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त बुद्धिराम धवलज्यू, हजुर प्रधानाध्यापक भइरहँदा विद्यार्थीको गुनासो आयो, हामीलाई किताबी ज्ञान मात्रै धेरै भयो, प्रयोगात्मक शिक्षाको कमी भयो भन्ने कुरा आयो, परीक्षामुखी शिक्षामा आधारित भयो हाम्रो पढाइ भन्ने भयो। के छ, प्रयोगात्मक गराइराख्नु भएको छ या छैन, कस्तो छ अवस्था?
विद्यार्थीले गरेको गुनासो ठिकै हो। अब हाम्रो परियोजना कार्यहरू गर्दै जाँदा, नियमित कक्षा सञ्चालन गर्दै जाँदा कोर्स भ्याउने हतारोले गर्दा अलिअलि कतै कतै भयो होला त्यस्तो, होइन भने हाम्रो प्रयोगात्मक कक्षाको लागि भन्ने हो भने हामीसँग फिजिक्सको छुट्टै, केमिस्ट्रीको छुट्टै र बायोलोजीको छुट्टै ल्याब छ। उपकरणहरूमा हाम्रो विद्यालय सम्पन्न छ र त्यही कोर्स भ्याउने हतारले गर्दा विद्यार्थीलाई घोकाउने हटाउने त्यो परीक्षा केन्द्रित गर्न खोज्दाखेरि अलि थोरै व्यवहारिक ज्ञानमा अलिक कमी भएको हुनसक्छ। विद्यार्थीले गरेको गुनासो म स्वीकार्छु। अब उपरान्त विद्यार्थीलाई प्रयोगात्मक कक्षाको लागि पक्कै पर्याप्त समय हुनेछ भन्ने म उनीहरूलाई विश्वस्त गराउन चाहन्छु। अर्को विद्यार्थीले भनेको खानेपानीको कुरो, खानेपानीमा अरू धेरै समस्या भन्दा पनि दिउँसो अत्यन्त गर्मीले गर्दा पानी तातिने, त्यो टङ्कीबाट आउँदाखेरि पानी तातो हुने, उता क्यान्टिनमा नल्का छ, उता गएपछि पानी अलिक थोरै चिसो हुन्छ, त्यसले गर्दा धेरै जसो विद्यार्थी उतै जान्छन्। होइन भने खानेपानी त छ तर तातिने समस्या छ, अरू त लगभग ठिकै छ।
हस्, धन्यवाद बुद्धिराम धवलज्यूलाई। अब भने म सोही प्रश्न हाम्रो शिक्षा शाखा प्रमुखज्यू आउनुभएको छ, सुधीर पौडेलज्यू हो। जनता माध्यमिक विद्यालयका विद्यार्थीबाट आयो, गर्मी समयमा पानीको अभाव हुन्छ, सर्टेज हुन्छ, त्यसलाई स्टोरेजको लागि भनौँ, पानीको अभाव रोक्नको लागि स्टोरेज गर्नको लागि केही व्यवस्था गरिदिए अझ सहज हुन्थ्यो भन्ने कुरा आयो। अर्को यो गर्मीको समय बढिरहेको छ, विद्यार्थी बिरामी हुने चाप पनि बढ्दो छ, विद्यार्थीहरू फेन्ट हुने समस्या पनि देखिँदो रहेछ। त्यसको लागि अटो बोलाउने, कति बेला अटो आउने हो, कति बेला एम्बुलेन्स आउने हो, तबसम्म विद्यार्थीलाई प्राथमिक उपचार गर्नको लागि प्राथमिक कक्ष भए अझ सहज हुने थियो। प्राथमिक कक्ष मात्र भएर भएन, केही स्वास्थ्य सम्बन्धी जानकारी भएको नर्स या कोही जानकार व्यक्ति भएको भए अझ सहज हुन्थ्यो भन्ने गुनासो आयो। शिक्षा शाखालाई यो बारेमा जानकारी थियो या थिएन, थियो भने के कसरी पहल भइरहेको छ? म शिक्षा शाखा प्रमुख सुधीर पौडेलज्यूलाई यो प्रश्न गर्न चाहे।
हस् हस्, धन्यवाद। यहाँ सबैलाई मेरो सियारी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा मेरो नमन छ। उपाध्यक्षसँग विद्यार्थी कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले जुन जिज्ञासा राख्नु भएको छ यो अत्यन्तै सराहनीय छ। म सराहनीय पनि गर्न चाहन्छु। यो हाम्रो पहिलो कार्यक्रम पनि हो। यो हाम्रो अब जनप्रतिनिधिसँगको कार्यक्रम, उपाध्यक्षसँगको विद्यार्थीहरू कार्यक्रम पहिलोपटक पनि हो। यो हामीलाई कम छ। यो यसको लागि स्रोत र साधन चाहियो। विद्यालय नर्सको लागि स्रोत र साधन को अभावको अवस्था हो। तर तथापि यो विषयलाई हामीले गाउँपालिकाबाट सम्बोधन गर्ने प्रयास गरेकै छौँ। अहिले पब्लिक माविमा रिक्त भएको विद्यालय नर्सलाई हामीले स्टाफ नर्स एकजना नियुक्ति गरेर त्यहाँलाई गाउँपालिकाको स्रोतबाट निरन्तरता दिएका छौँ भने यो विषयमा हामी सबैको ध्यान आकर्षण भएको छ। यसमा उपाध्यक्षजी हुनुहुन्छ, विद्यालयका प्रधान अध्यापकजी हुनुहुन्छ, हाम्रो जनता मावि र सिद्धार्थ माविका हाम्रो व्यवस्थापन समितिका अध्यक्ष द्वय हुनुहुन्छ, सबै हुनुहुन्छ। हाम्रो सिङ्गो सियारी गाउँपालिका योजना शाखा प्रमुख पनि हामीसँग सँगै हुनुहुन्छ। हामी सबैको ध्यान आकर्षण भएको छ। यसको लागि ध्यान आकर्षण गर्नुभएकोमा यहाँहरू सबैप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। पानीको अभाव छ भन्नुभएको छ। पानीको अभाव त गर्मीमा हुन्छ नै, किनभने तातो पानी खान सकिन्न। पानी हामीले सफा खानु पर्यो होइन। मेन कुरो पानी सफा खानु पर्यो, पानी प्रशस्त पनि खानु पर्यो है। हेर्नुहोस्, प्रशस्त पानी खायो भने शरीरमा भएका सबै रोगहरू, चाहे पसिना होस्, चाहे पिसाब होस् या मलद्वार कुनै माध्यमबाट बाहिर जान्छ र पानी प्रशस्त खानुपर्छ। अब हामीले यसो फिल्टर गरेको पानी चाहिँ, जारबाट फिल्टर गरेको पानी चाहिँ खुवाउन नसकेको कुरा जगजाहेरै छ। यो विषयमा पनि हामी प्रयास रहनेछौँ। अनि यो हाम्रो विपना चौधरी बहिनीले बडा मिठो कुरा गर्नुभएको छ है, यो एकदम विषयवस्तुसँग सन्दर्भ छ। यो थ्योरिटिकल फोकस प्र्याक्टिकल कम भन्नुभएको छ। यो हाम्रो कस्तो छ भने थ्योरिटिकलको कुरा गर्दाखेरि 4 देखि 8 सम्म 50 पूर्णाङ्कको थ्योरी, 50 पूर्णाङ्कको प्र्याक्टिकल छ। तर 9-10 मा 25 प्र्याक्टिकल 75 थ्योरी छ। रिटर्न चाहिँ पाटो हुन्छ। तर विद्यार्थी भाइ बहिनीहरूको नम्बर जाँचमा कस्तो आउँछ भने थ्योरीमा के अरे सरी प्र्याक्टिकलमा 50 भयो भने 45 40 आउँछ है विद्यार्थी भाइ बहिनीहरू। तर अब थ्योरीमा भाइ बहिनीहरूको नम्बर कति आउँछ भने त्यति त्यही जुन प्रतिशतको हिसाबले तुलनात्मक हिसाबले जति आउनुपर्ने हो नि, जस्तो 40 आयो भने त 80% भयो नि त, थ्योरीमा त 50% 40% आउनु पनि गाह्रो गाह्रो हुन्छ है, होइन? अहिले हाम्रो एसईको रिजल्ट मात्रै कुरा गर्ने हो भने सामुदायिक विद्यालयको रिजल्ट 40% मात्रै छ एसईको रिजल्ट गर्दाखेरि। गाउँपालिका तहको कक्षा 5 र 8 को पनि रिजल्ट हेर्दाखेरि लगभग लगभग 25-30% मात्रै हो हाम्रो रिजल्ट। त्यस कारणले म यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्छु, गर्मी भयो है, ध्यान आकर्षण मैले गर्न लाएँ बाबु नानीहरू है, अलिअलि नानी बाबुहरूले पनि घरमा मिहिनेत गर्नु पर्यो क्या बा है, घरमा पनि हजुरले मिहिनेत गर्नु पर्यो। मैले यति कुराहरू गरेँ, यसलाई हामीले पनि बिस्तारै प्र्याक्टिकल गराउनेमा चाहिँ जोड दिनेछौँ र खास गरेर विद्यालयमा के अरे पाठ्यपुस्तक पाठ्यक्रममा भएका परियोजना कार्यहरूमा
धन्यवाद सर, धन्यवाद। नेपाल सरकारको कानुन अनुसार पनि एक विद्यालय एक नर्सको प्रावधान छ। सिआरी गाउँपालिकाले शिक्षा शाखाले के गरिरहेको छ, के कस्तो पहल गरिरहेको छ, त्यो विषयमा चाहिँ थोरै जानकारी गराउनु।
हस् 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 हजुरलाई धन्यवाद, हजुरले धन्यवाद। शिक्षा शाखाले यो विषयमा खासै केही गरेको छैन, किनभने केही गरेको छैन, किनभने स्रोत र शिक्षामा छुट्याएको बजेटले शिक्षकहरूको तलब सुविधाहरूमा ध्यान दिने कुरा हो। यो विषय खास गरेर सार्वजनिक फोरममा यी विषयहरू उठेका पनि थिएनन्। यो विषयमा हामीले सरसल्लाह गर्छौँ, अहिले केही भन्ने अवस्था छैन। हाम्रो सिआरी शैक्षिक सिआरीको 10 वर्ष योजना पनि छ, त्यो 10 वर्ष योजनामा विद्यालय नर्स सम्बन्धी कार्यक्रम योजनामा छैन, होइन? त्यसो भए आउँदाखेरि यो विषय यो अब नेपाल सरकारले ध्यान दिएको विषय हो। हाम्रो स्रोत साधनको अभावको कारणले सम्बोधन गर्न नसकेको बेहोरा मैले यहाँहरूलाई अनुरोध गर्छु, निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सरलाई। फेरि पनि हामी विद्यार्थी भाइ बहिनीहरूबाटै प्रश्न लिने जमर्को गरिरहेका छौँ। छ प्रश्न, केही गुनासो छ, केही सुझाव छ, केही सकारात्मक पक्षहरू भन्न मन छ विद्यालयको बारेमा भने कृपया विद्यार्थी भाइ बहिनीहरूले हात उठाएर आफ्नो गुनासो, समस्या, सुझाव राखिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म सिद्धार्थ माविकी कक्षा 10मा अध्ययनरत विद्यार्थी छात्रा आशिका कार्की हुँ। मेरो जिज्ञासा रहेको छ हाम्रा गाउँपालिका उपाध्यक्ष आदरणीय तारा थारूज्यूलाई। नमस्कार उपाध्यक्षज्यू। महिला र दलित विद्यार्थीका लागि गाउँपालिकाको तर्फबाट विशेष शैक्षिक कार्यक्रमहरू के के रहेका छन्, यस सम्बन्धी यहाँको स्पष्ट धारणा राखिदिनु होला। धन्यवाद।
धन्यवाद बहिनीलाई। अझ एउटा प्रश्न लिने जमर्को गरिरहेका छौँ।
मेरो नाम चाहिँ जिजी रसाइली। यो चाहिँ मेरो एउटा प्रश्न फेरि हाम्रो तारा थारूज्यूलाई छ होइन। हामीले चाहिँ अब विद्यालयमा चाहिँ शिक्षालाई मात्र प्राथमिकता दिन्छौँ होइन, त्यो त दिन नै पर्यो, विद्यालय नै हो। तर मेरो विचारमा के छ भने चाहिँ प्रत्येक शुक्रबार चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ अब सिपमूलक अब केही अब भनौँ न घरमा चाहिँ अब जति दाईहरू पनि अब ब्याचलर पढेको भए पनि अब घरमा केही सानोतिनो कुराहरू अब मानौँ ल नलकै भाँचियो भने होइन, केही कुराहरू अब सानोतिनोहरू जोड्न सक्दैन होइन, त्यस्तो अब त्यस्तै कुराहरू अब केही सिपमूलकहरू अब शुक्रबार प्रत्येक शुक्रबार चाहिँ केही सिपमूलक तालिमहरू दिने, त्यसले गर्दा विद्यार्थीहरूलाई पनि अब केही कुरा सहज हुन्छ, अब घरमा केही काम गर्दाखेरि सहजहरू हुन्छ होइन।
यो कुरा चाहिँ थियो। अर्को कुरा चाहिँ के हो भने चाहिँ मेरो अब सिआरी महोत्सव हुन्छ नि, अब प्रत्येक वर्ष चाहिँ सिआरी महोत्सवहरू हुन्छ होइन, त्यसमा चाहिँ अब सधैँ पुरानो खेल मात्र, अब कहिले कसै अब नयाँ नयाँ भनौँ फुटबलहरू, अब क्रिकेटहरू, सिङ्गिङ डान्सिङ, अब यस्तै यस्तै के अब सधैँ अब हाई जम्प लङ जम्प भनौँ न त्यस्तो हुन्छ। कहिले कसै अब नयाँ हल्का नयाँहरू राख्न पऱ्यो। अनि अर्को प्रश्न त्यस्तै जस्ता आदि यति भन्न चाहन्छु।
धन्यवाद भाइलाई। निकै गम्भीर प्रश्नहरू आएका छन् हामी बीच। सिद्धार्थ माध्यमिक विद्यालयकी बहिनीले उठाएको प्रश्न, महिला र दलित विद्यार्थीको लागि पालिका स्तरबाट के कस्ता पहल भएका छन् भन्ने प्रश्न थियो र अर्का जनता माध्यमिक विद्यालयका भाइबाट प्रश्न आयो, हाम्रा दाईहरूले ब्याचलर सकिसक्नु भएको छ या भनौँ शिक्षाको स्तर माथि नै छ, तर सिपमूलक र रोजगारीमूलक शिक्षा वा तालिम प्रदान गरे केही गर्न सकिन्थ्यो, रोजगार सिर्जना गर्न सकिन्थ्यो भन्ने विषय आयो। यसको सम्बन्धमा अब पालिका तहले के गरिरहेको छ, के गर्ने तयारीमा छ? अब आर्थिक वर्ष आउँदैछ, नीति तथा कार्यक्रममा यो विषयलाई सम्बोधन गरिन्छ या गरिँदैन भनेर म उपाध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु।
हस् त, धन्यवाद। धेरै महत्त्वपूर्ण चाहिँ प्रश्न उठेको छ र उठ्न पनि चाहिन्छ र यति उठेर एउटा चाहिँ सोद्धाखेरि पनि त्यसको लागि पनि म भाइ बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सिद्धार्थ माध्यमिक विद्यालयका बहिनीले सोधेको, आशिका बहिनीले, हामी अति विपन्न र पछाडिएका विद्यार्थी भाइ बहिनीहरूको लागि सियारी गाउँपालिकाबाट के कस्तो रणनीतिहरू कार्यक्रमहरू बनाउँदै हुनुहुन्छ भन्ने उहाँको जिज्ञासा हो। भर्खरै मैले चाहिँ एसी दिएर बसेका अति विपन्न र पछाडिएका वर्गका विद्यार्थी भाइ बहिनीहरू कोही इच्छुक हुनुहुन्छ भनेर मैले कम्प्युटरको लागि व्यवस्थापन गरेको छु र उहाँहरू भाइ बहिनीहरू कक्षा पनि सञ्चालन भइसकेको छ। आज 4-5 दिन भइसकेको छ। बहिनी, कोही त्यस्तो हुनुहुन्छ भने श्री जगन्नाथ माध्यमिक विद्यालयमा चाहिँ सञ्चालन भइराखेको छ, त्यसमा कोही सिक्ने इच्छुक हुनुहुन्छ भने त्यहाँ भनिदिनु होला। र त्यसै गरी चाहिँ अति विपन्न भनौँ अब चाहिँ पछाडिएका चाहिँ स्वास्थ्य बिमा पनि मैले राखेको छु। त्यसमा स्वास्थ्य बिमा पनि गएको वर्ष 15 लाख र अहिलेको वर्ष 20 लाख रहेछ बुकमा, 15-10 लाख रहेछ र त्यो स्वास्थ्य बिमा पनि हामी गरेका छौँ। फेरि त्यसमा पनि अति विपन्न भएका लाई मात्रै हो त्यो। र त्यसै गरी बहिनीले सोधेको अरू पनि प्रश्न अब भनौँ, यसमा थोरै म बोल्न चाहे। वास्तविक अब सियारी यस्तै अब अरू कार्यक्रमहरू हुँदा सियारी गाउँपालिकाबाट अक्षय कोष पनि छ, त्यसमा अति विपन्न र चाहिँ नसक्नेबाट त्यसमा चाहिँ थोरै थोरै कार्यक्रमको बेलामा चाहिँ सहयोग पनि गाउँपालिका प्रत्येक वर्ष मैले गरेको, प्रत्येक स्कुलबाट सम्मान कार्यक्रम त्यो गरिराख्नु भएको छ। र हाम्रो जनता माध्यमिक विद्यालयका भाइले सोधेको प्रश्न चाहिँ हामीले एउटा पढेर मात्रै होइन, हामीले नेतृत्व गर्न पनि र सिप पनि चाहिन्छ भन्ने कुरा बडा राम्रो प्रश्न सोधेको हो बाबु, त्यसको लागि तपाईँलाई फेरि म धन्यवाद दिन चाहन्छु। वास्तविक म सुरुमै भनिसकेको छु, हामी सँगसँगै एउटा पढेर मात्रै होइन, हाम्रै कला गला सबै चाहिन्छ। चाहिँ कुनै न कुनै चिजमा हामी चिनाउनु पर्छ र चिनाउने त्यसमा हाम्रो कला हुनुपर्छ भन्ने मेरो पहिला पनि सुझाव हो। त्यसले गर्दा बाबुले भनेको कुरा चाहिँ तपाईँले नेतृत्व गर्न चाहिँ खेलको कुरा भन्नु अध्यक्ष कप हुन्छ। जस्तै आज मैले उपाध्यक्षसँग विद्यार्थी कार्यक्रम यो पनि राम्रो कार्यक्रम मैले हो, त्यसमा तपाईँहरूको सोच र जिज्ञासा वास्तविक चाहिँ अब अरू क्रिकेट पनि भन्नुभयो र चाहिँ अब यहीँबाट सिपमूलक कार्यक्रमहरू शुक्रबार शुक्रबार गर्दा राम्रै हुन्छ भन्ने तपाईँको सुझावको लागि धन्यवाद। मेरो सोच पनि त्यही छ। अब हामी कार्यक्रमहरू स्कुलबाट विद्यार्थीसँग गरौँ। तपाईँहरूले चाहिने जुन सबभन्दा खर्च हुन्छ हाम्रो जुत्ताहरू, सबै विद्यार्थी भाइ बहिनीहरूको खुट्टामा जुत्ता हुन्छ, ब्याग हुन्छ, बढी बुकहरू हुन्छ, अनि ब्याग चातिने, अनि त्यसपछि चैनहरू फुत्किने, त्यसपछि जुत्ता चातिने, यस्तो कार्यक्रमहरू पनि हामी स्कुलबाटै गरौँ। कमसेकम इच्छुक सिक्ने विद्यार्थी भाइ बहिनीहरू कमसेकम त्यो सिप आफूले आइसकेपछि अरू पनि भाइ बहिनी सिक्ने अनि उत्पादन गर्ने अनि यहीँको उत्पादन चाहिँ आफ्नो अरू अरू स्कुलमा पास गर्ने, किन हामी बाहिरै जाने भन्ने कुरामा अरू पनि गाउँपालिका पनि सिआरीको मात्रै होइन, अरू पनि गाउँपालिकामा विद्यार्थीहरूसँगको कस्तो कार्यक्रमहरू छ त्यो हेरेर तपाईँहरू यहाँ व्यवस्थापक समितिको अध्यक्षज्यू लगाई पहल गर्नुहोस् र प्रधानाध्यापकज्यूलाई भन्नुहोस्। अब नीति तथा कार्यक्रम हामी बनाउँदैछौँ र तपाईँहरूको कुन खाले कस्तो खाले कार्यक्रम ल्याउँदा प्रभावकारी हुन्छ भन्ने म तपाईँको सोधेको जिज्ञासालाई एकदम धन्यवाद पनि दिन चाहन्छु। र त्यस्तो कार्यक्रमहरू कुन तपाईँलाई मनपर्छ, तपाईँले बेकायदा यहाँ चाहिँ व्यवस्थापक समितिको अध्यक्ष हाम्रो केशव दाजु हुनुहुन्छ, एकदम एक्टिभ पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ उहाँ, र हाम्रो प्रधानाध्यापक सर पनि हुनुहुन्छ। तपाईँहरू सामान्य सहकार्य गरेर लिएर आउनुहोस्। म पक्कै पनि मैले चाहिँ पनि म गर्न चाहेकै हो। अब कुनै कार्यक्रम स्कुलबाटै गरौँ र एउटा प्रभावकारी गरौँ, कस्तो गर्ने र विद्यार्थीलाई नै प्रयोग हुने कार्यक्रम गर्ने, भोलिका लागि एउटा नमुनाको रूपमा होस् भन्ने त्यसको लागि धन्यवाद। मेरो भनाइ पनि म यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सियारी।
धन्यवाद म्यामलाई। हामी बीच सिद्धार्थ माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ खिमनाथ सापकोटाजी हो। यहाँ विभिन्न प्रश्नहरू आए, महिला दलितको लागि पालिका तहले के पहल गरिरहेको छ भन्ने पनि विषय आयो, तर विद्यालय व्यवस्थापन समितिले पनि महिला तथा दलित विपन्न परिवारको लागि कस्तो छात्रवृत्तिको व्यवस्थाको लागि वडा तह होस् वा पालिका तहमा समन्वय गरिरहेको छ या छैन। त्यसै गरी वडा नम्बर 7 मा कोचिङको व्यवस्था भयो भनियो, तर हजुरको वडामा वा वडा तहबाट यो कोचिङको व्यवस्थाको लागि हजुरले पालिका तह वा वडा तहमा समन्वय गर्नुभयो कि नै? विभिन्न समस्याहरू आए। व्यवस्थापन समितिको अध्यक्ष भइरहँदा हजुरले कसरी पहल गरिराख्नु भएको छ, के भइरहेको छ, पालिकासँग समन्वय भइरहेको छ या छैन, यो विषयमा तपाईँहरूलाई जानकारी थियो या थिएन भनेर म हिमानाथ सापकोटाज्यूलाई प्रश्न गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ढिलै भए पनि यो उपाध्यक्षसम्म विद्यार्थीहरूको कार्यक्रम सहकार्य जुन कार्यक्रम सञ्चालन गर्नुभयो यसको लागि आयोजक टिम लगायत सबैलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। यो धेरै अगाडिबाट हुनुपर्ने कार्यक्रम हो, पछि भए पनि यो प्रभावकारी बन्नेछ, यसले निरन्तरता पाउनेछ। सायद आज मैले देखिरहेको छु जनता मावि र सिद्धार्थ माध्यमिक विद्यालयको दुईटा विद्यालयलाई समग्र रूपमा चाहिँ यहाँहरूले सञ्चालन गर्नुभयो कार्यक्रम। यो कार्यक्रमलाई प्रत्येक विद्यालयमा जुन जुन विद्यालय हो त्यही विद्यालयमा गएर कार्यक्रम सञ्चालन गरियो भने अझ प्रभावकारी बन्ने मैले देखेको छु। किनभने कतिपय विद्यार्थीहरू के हुन्छन्, उनीहरूले आफूले त्यहाँ भएका कुराहरू यहाँ आएर व्यक्त गर्न नसक्न पनि सक्छन्। जुन किन भन्दाखेरि त्यो क्षेत्रमा भएका कुराहरूलाई उनले देखेर पनि केही व्यक्त गर्न सक्छन्। अहिले उहाँबाट यहाँ आइसके, यहाँ आएर यो समूहमा बसेर कतिपय कुराहरू गर्दाखेरि कोही भुल्छन् पनि। त्यस कारणले प्रत्येक विद्यालयमा यो कार्यक्रम सञ्चालन गरिदिने हो भने यसले अझ प्रभावकारी बनाउनेछ। र यहाँ विद्यार्थी भाइ बहिनीहरूले लिएको प्रश्नको आधारमा जुन दलित, पिछडिएका, आदिवासी यिनीहरूको लागि चाहिँ नि विद्यालय व्यवस्थापन समितिले के पहल गरेको छ अथवा चाहिँ गाउँपालिकाले के पहल गरेको छ भन्ने प्रश्नको उत्तरमा म के भन्न चाहन्छु भने हामीहरू 3 वर्षको कार्यकाल लिएर चाहिँ विद्यालयमा प्रवेश गर्छौँ। अघिल्लो कार्यकालमा के भइरहेको थियो र पछिल्लो कार्यक्रममा मैले के गर्छु भनेर विद्यालयमा आएँ, त्यसको बारेमा चाहिँ नि हामीले प्रष्ट भएर यी कामहरू गर्न अगाडि गइरहने हो। र हाम्रो विद्यालय विशेष गरेर सिद्धार्थ माध्यमिक विद्यालय भनेको आदिवासी, दलित, मुस्लिम समुदायका विद्यार्थीहरूले पढ्ने मात्रै विद्यालय हो। त्यहाँनिर हुन त सबैको लागि हो, तर जो पहाडिया समुदाय अनि अलिकति उच्च वर्गका समुदायका विद्यार्थीहरू सरकारी स्कुलमा आउँदैनन्। त्यहाँनिर धेरै थारू, जनजाति र मुस्लिम समुदाय भएको क्षेत्र हो र त्यहाँका विद्यार्थीहरूले प्रत्येकलाई छात्रवृत्ति चाहिने अवस्था छ। हामीले कोटा छुट्याएर 10 जना, 5 जना, 4 जना अथवा 20 जना भनेर हामीले कोटा छुट्याएको हुन्छ। त्यहाँ हाम्रो विद्यालयमा 500 जना विद्यार्थी भए 400 जना दलित, मुस्लिम र थारू जातिका चाहिँ विद्यार्थीहरू छन्। र त्यो अवस्था पालिकाबाट, नेपाल सरकारबाट आएका जुन कुराहरू हुन् त्यसले चाहिँ पूर्ति गर्न सक्दैन। र त्यहाँ फेरि पढ्ने विद्यार्थी भाइ बहिनीहरू कस्ता अभिभावक कस्ता हुनुहुन्छ भने आज एक दिन हाम्रो विद्यालयमा आइदिनुहोस्, हामीले चाहिँ तपाईँसँग अन्तर्क्रिया गर्छौँ भन्दाखेरि म आज विद्यालयमा आएँ भने मेरो आजको 800 ड्याडी हराउँछ, मैले छोराछोरी पढाउन सक्दिनँ।
यिनै प्रश्न उत्तर आउँछन् यहाँ। त्यसले गर्दाखेरि विद्यालय व्यवस्थापन समितिले मात्रै आफ्नो पहलमा गर्न सक्ने अवस्था यहाँ छैन। तथापि हामीले कोचिङहरू सञ्चालन गरेकै छौँ, सकेसम्मका कुराहरू हामीले प्रयास गरेका छौँ, निरन्तरता दिइरहेका छौँ। र हाम्रो उपाध्यक्ष यहीँ हुनुहुन्छ, हाम्रो शिक्षा शाखा प्रमुख सुधीर सर यहीँ हुनुहुन्छ लगायत उहाँहरूसँग हामी परामर्शमा, निरन्तर परामर्शमा छौँ। हाम्रो विद्यालय यस्तो छ, पिछडिएको छ, हामीलाई कतिपय कुराहरू भवन देखिन्छन्, बाहिर देख्दाखेरि भवन छन्, तर विद्यालयभित्र चाहिँ जाँदाखेरि विद्यार्थीहरूलाई कोठा पार्टेसन गरेर पढाउनु पर्ने अवस्था छ। अनि त्यसमा कति हामीले इङ्ग्लिस मिडियम, अब समाज कस्तो भयो भने इङ्ग्लिस मिडियम भएको विद्यालयमा विद्यार्थी जाने, नेपाली मिडियम भएको विद्यालयमा विद्यार्थी नजाने। अब त्यो इङ्ग्लिस मिडियम सञ्चालन गर्नको लागि हामीसँग आर्थिक अवस्था छैन। आर्थिक अवस्था नहुँदाखेरि हामीले केही न्यूनतम शुल्क तोक्छौँ। शुल्क तोक्दाखेरि हामीलाई यति शुल्क चाहिन्छ भन्दाखेरि सायद हाम्रो सुधीर सरसँग पालिकामा हाम्रो विद्यालयका अभिभावकहरू पुगिसक्नुभयो। विद्यालयले चाहिँ शुल्क माग्यो, हामीले तिर्न सक्दैनौँ। एक घरबाट 4 जना 3 जना मुस्लिम समुदाय अथवा दलित समुदायका विद्यार्थीहरू आउँछन्, हामीलाई चाहिँ शुल्क छैन, हामीलाई चाहिँ निःशुल्क इङ्ग्लिस मिडियम पढाउनुपर्छ, नेपाली मिडियम पढ्दैनौँ। यस्ता समस्याले गत वर्ष आर्थिक वर्ष 79-80 मा वडा कार्यालयबाट सिफारिस लिएर आउँदा मेरो विद्यालयमा 98वटा निवेदन थिए फ्री गरिदिनुहोस् भनेर। अब कहाँबाट मैले फ्री गरिदिनु, मेरो गोजाडा दिने त होइन। नेपाल सरकारको अवस्था त्यही छ, पालिकामा चाहिँ यस्तै अवस्था छ। पालिकाले सिआरीमा भएका 25-30वटा विद्यालयहरूलाई हेर्नै पर्यो, एउटा विद्यालयलाई मात्रै हेर्ने कुरो पनि होइन। त्यस कारणले हामीहरू जति गर्न सक्छौँ त्यसमा हाम्रो प्रले पनि कटिबद्धता पूर्वक गर्नुभएको छ, हामीले पनि गरेका छौँ र पालिकासम्म पनि हाम्रो समन्वय छ। हस्, धन्यवाद।
धन्यवाद सरलाई। अब भने हामी बीच जनता माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ केशव प्रसाद अधिकारीज्यू। यहाँ धेरै प्रश्नहरू आए। गर्मीको समयमा हामीलाई पानीको अभाव हुन्छ, पानीलाई स्टोरेज गर्न सके हामीलाई अझै सहज हुन्थ्यो भन्ने प्रश्नहरू आए। हामी बिरामी हुँदा प्राथमिक कक्ष छैन, हामीलाई गाह्रो भयो भन्ने प्रश्नहरू पनि आए। अनि हाम्रो शिक्षा सिर्फ परीक्षामुखी भयो, किताबी ज्ञान मात्रै धेरै भयो, प्रयोगात्मक शिक्षाको कमी भयो भन्ने गुनासो पनि आए। यो विषयमा हजुरलाई जानकारी थियो या थिएन? थियो भने पालिका वा वडा स्तरमा यो समस्याको समाधानको लागि व्यवस्थापन समितिको अध्यक्ष भइरहँदा के कस्तो पहल गरिराख्नु भएको छ? थोरै छोटकरीमा सम्बोधनलाई नजोड दिनु होला र यो प्रश्नको या गुनासोलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ भन्ने।
आजको यस उपाध्यक्षसँग विद्यार्थी कार्यक्रम सञ्चालनको लागि जनता माध्यमिक विद्यालयको यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक आभार तथा धन्यवाद र स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले सोधेका कुराहरू जायज प्रश्न सोध्नु भएको छ। उहाँहरूले शिक्षालाई प्र्याक्टिकलतिर, थ्योरीलाई पनि, थ्योरी सँगसँगै प्र्याक्टिकल पनि लैजानुपर्छ भन्ने चाहिँ उहाँहरूको जोड छ। त्यसमा चाहिँ हामी एकदमै लागिराखेका छौँ। जनता माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि विगत केही वर्षदेखि हामी लगातार सिंहारी गाउँपालिकासँग र छिमेकमा रहेका विद्यालयहरूसँग सहकार्य गर्दै हामी अगाडि बढिरहेका छौँ। र यहाँ विशेष एउटा यो खानेपानी सम्बन्धी एउटा प्रश्न उठाउनु भयो बहिनीले। त्यो कुरा यो खानेपानी अलिकति थोरै फरक छ। हामी चाहिँ पहिला हामी ट्याङ्कीबाट नै खानेपानी वितरण गरेका थियौँ। यो ट्याङ्कीबाट हामीसँग अहिले यो ह्यान्ड पाइपको हामी पानी प्रयोग गर्दैनौँ। पश्चिम अमुवा खानेपानी तथा सरसफाइ संस्थाको हाम्रो यो शुद्ध खानेपानी हामीले प्रयोग गर्छौँ। यो के छ भन्नुहुन्छ भने विद्यार्थीहरूले अहिले भन्नुभयो त्यो क्यान्टिनतिर जाँदाखेरि चिसो हुन्छ, यतातिर आउँदा तातो हुन्छ। खानेपानीको समस्या होइन, खानेपानी तातो हुने समस्या हो। भाइ बहिनीहरूले त्यो कुरा बुझाउनु भएन। हामीसँग प्रत्येक ब्लकहरूमा, प्रत्येक ब्लकमा चाहिँ हामीसँग धाराहरू छ। विद्यार्थीले सहज पहुँचको लागि हामी धाराहरू निर्माण गरेका छौँ। त्यहाँ के छ भने त्यो क्यान्टिनसम्म पाइपलाइन जमिन मुनि गढेर आएको छ, त्यहाँ चिसो आउँछ। जब क्यान्टिनबाट यता आएछ, यता विद्यालयको भवनमा आइसकेपछि त्यहाँ प्लम्बिङ भएर भवनमा बाहिर पाइपहरू छ। त्यो पाइपमा चाहिँ यो अहिलेको गर्मीमा काठ त यसरी तातिएको छ भने त्यो पानी हो, त्यो पानी तात्ने समस्या हो। त्यसको निराकरणको लागि पनि हामी प्रसँग हामी चाहिँ सल्लाह गरेर आएका छौँ। त्यो क्यान्टिननिरै 4-5वटा टुटीसहितको एउटा धारा संरचना निर्माण गरेर अहिले चाहिँ तत्कालको लागि त्यो व्यवस्थापन गर्न सकिन्छ भनेर हामी हेड सरसँग कुरा गरिसकेका छौँ। र यो प्र्याक्टिकलको लागि प्राविधिक शिक्षाको लागि तपाईँको यो विद्यालय आफै प्राविधिक शिक्षालय हो। यहाँको हेड सर आफू प्राविधिक शिक्षालयको हेड सर पनि हो।
मैले बारम्बार यहाँहरूलाई मैले भनिराखेको छु, कृपया हप्तामा एक दिन केटाकेटीहरूलाई बच्चाहरूलाई बुक फ्री बनाउनुहोस्, प्र्याक्टिकल लगाउनुहोस्, प्र्याक्टिकलमा चाहिँ अगाडि बढाउनुहोस् भनेर मैले चाहिँ सरहरूलाई अनुरोध गरिराखेको छु। उता प्राविधिकतर्फ चाहिँ शुक्रबार, प्रत्येक शुक्रबार बुक फ्री डे नै हुन्छ। उतातिरका विद्यार्थीहरू प्रशिक्षार्थी भएको कारणले गर्दा उहाँहरू प्र्याक्टिकलमै खटिनुहुन्छ र यतातिरका साधारण तर्फका विद्यार्थी भाइ बहिनीहरूलाई पनि विभिन्न अतिरिक्त क्रियाकलापहरू लगायत अगाडि बढाएर यसरी चाहिँ भाइ बहिनीहरूको चाहिँ यो प्रतिभालाई तिखार्नको लागि अगाडि बढ्नुहुनेछ भन्ने म चाहिँ आफ्नो धारणा राख्दै आफ्नो छोटो कुरा यहीँ राख्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद सरलाई। अब भने हामी जम्मा अन्तिम दुईवटा प्रश्न लिने जमर्को गरिरहेका छौँ। कृपया दुईवटा प्रश्न, हात उठेको छ, कृपया माइक उपलब्ध गराइदिनु होला।
धन्यवाद। सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम विष्णु बनिया हो। म कक्षा 10 मा अध्ययनरत छात्र हुँ। अनि मेरो जिज्ञासा भनेको यहाँ उपस्थित हुनुभएका अध्यक्षज्यू श्री उपाध्यक्षज्यू श्री तारा थारूज्यू हुनुहुन्छ। अनि आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। अनि फेरि हाम्रो विद्यालय पनि हाम्रो विद्यालयमा पनि हामीले प्राप्त गर्नुपर्ने प्राविधिक शिक्षाहरू उपलब्ध हुन सकेको छैन। अनि फेरि हाम्रो विद्यालयमा केही कक्षा कोठामा प्राविधिक शिक्षा उपलब्ध भएको हुनाले केही कक्षा कोठामा प्राविधिक शिक्षा आर्जना हुन्छ। त्यस्तै गरी यहाँ उपस्थित तारा थारूज्यूलाई म यो आग्रह गर्न चाहे कि यहाँ हाम्रो स्कुल, हाम्रो विद्यालयमा प्राविधिक शिक्षाको उपलब्ध गराउनु होला। धन्यवाद।
धन्यवाद भाइलाई। अझ एउटा प्रश्न लिन्छौँ, जनता माध्यमिक विद्यालयबाट एउटा प्रश्न लिन्छौँ, यो अन्तिम प्रश्न हुनेछ, हात उठेको छ।
सबभन्दा पहिला हाम्रो स्कुलमा स्कुल बस उपलब्ध गराइदिएकोमा सियारी गाउँपालिकालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो आज यस्तै कार्यक्रम र शैक्षिक गतिविधिहरूलाई गर्नको लागि हल नभएर दुःख भएको छ क्या। कुनै बेला असिना पानी हावाहुरी आइदिएकोमा त्यो कार्यक्रमै बन्द नत्र सार्न पार्नुपर्छ, सार्दिन पर्छ के। त्यस्तो भएकोमा हल्का हाम्रो उपाध्यक्षज्यूलाई आफ्नो धारणा राखिदिन विनम्र अनुरोध गर्दछु।
धन्यवाद भाइलाई। हामी बीच दुईटा विद्यालयबाट प्रश्न आए। सिद्धार्थ माध्यमिक विद्यालयको विष्णु बनियाजीले प्रश्न राख्नुभयो, यो युग प्रविधि र विज्ञान र प्रविधिको युग हो, तर हामीले प्रविधिको प्रयोग गरेर प्राविधिक शिक्षा प्राप्त गर्न सकेका छैनौँ र पालिका तहबाट प्राविधिक शिक्षा उपलब्ध वा प्राविधिक शिक्षाको व्यवस्था गर्न के कस्तो पहल गर्नुभएको छ भनेर पहल प्रश्न वा गुनासो राख्नुभयो। त्यसै गरी अर्को जनता माध्यमिक विद्यालयका विद्यार्थीबाट आयो, कुनै कार्यक्रम राख्यौँ भने हामीलाई कार्यक्रम गर्ने प्राङ्गण वा मञ्च वा हलको व्यवस्था छैन, त्यसले गर्दा पानी असिना आयो भने हामीलाई निकै गाह्रो हुन्छ, कुनै कार्यक्रम रोक्नुपर्ने अवस्थै हुन्छ भन्ने गुनासो आयो। यो प्रश्न चाहिँ म शिक्षा शाखा प्रमुखज्यूलाई गर्न चाहेँ। प्राविधिक शिक्षाको लागि शिक्षा शाखाले के कस्तो पहल गरिरहेको छ र हल वा मञ्चको व्यवस्थाको कुरा आयो, यो चाहिँ उपाध्यक्षज्यूले उत्तर दिनुहुनेछ र प्राविधिक शिक्षाको लागि शिक्षा शाखा वा पालिका तहले के कस्तो पहल गरिरहेको छ भनेर म शिक्षा शाखा प्रमुख सुधीर पौडेलज्यूलाई प्रश्न गर्न चाहेँ।
अब जहाँसम्म लाग्छ प्राविधिक शिक्षाको सन्दर्भमा पालिकाको शिक्षा शाखाको के योजना छ, के कार्यक्रम छ भनेर चाहिँ यहाँ राख्नुभयो जिज्ञासा। यो समय परिस्थिति अनुसार अहिलेको हाम्रो शिक्षाको आवश्यकता भनेको प्राविधिक शिक्षाकै हो। तर कस्तो भयो भने यो विद्यालय पनि एउटा प्राविधिक विद्यालय हो, सिटिबिटीका भेटेनरी र चाहिँ कृषिसँग सम्बन्धित जनशक्ति उत्पादन गर्ने थलो हो। तथापि यहाँ पनि विद्यार्थी सङ्ख्याको अभाव भएको छ है। एकातिर अहिलेको आवश्यकता प्राविधिक शिक्षा भन्छौँ हामीले, अर्कोतिर त्यो विषयमा अध्ययन गर्ने बालबालिकाहरूको पनि सङ्ख्या पनि अलिक कम भएको अवस्था सँगसँगै छ। अब हामीले क्याम्पसहरू हजुर हेर्नु हो भने हाम्रो यहाँ सिआरीमा लीलाधर थपिया जनता कलेज छ एउटा। अब यहाँ चाहिँ प्राविधिक शिक्षालयहरू भइदिएको भए विद्यालय त पार गरिसकेपछि प्राविधिक शिक्षालयहरूमा अध्ययन गर्न जानुहुन्थ्यो र एउटा प्राविधिक जनशक्ति नै उत्पादन हुन्थ्यो होइन। त्यो विषयमा मैले एकचोटि लिग्जा कलेजका अध्यक्षज्यू र क्याम्पस चिफलाई पनि यो विषय हजुरहरूले यो बेरोजगार उत्पादन थलो गर्ने थलोलाई है प्राविधिक शिक्षालय बनाउनु पर्यो, एउटा चाहिँ गुरुजना तयार गरेर नेपाल सरकारसम्म जाउँ न। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यहाँका स्थानीय सिआरीवासीहरूले प्राविधिक शिक्षा अध्ययन गर्ने मौका पाउँछन् भनेर चाहिँ कुरा पनि राखेको थिएँ। त्यो विषयमा खासै पहल छैन, किनभने नेपाल सरकारले अब भनौँ न अहिलेको अवस्थामा शिक्षामा लगानी बढाउनु पर्ने अवस्था छ। अहिले 10% मात्रै हाराहारी छ। यसलाई चाहिँ शिक्षकका पेसागत शिक्षक महासङ्घ सङ्घ सङ्गठनहरूले 18% र हामीले पनि चाहिँ लगानी शिक्षामा लगाउनु पर्ने लगानी बढाउनु पर्ने आवश्यकता छ। शिक्षामा लगानी बढाउन सकिएको अवस्थामा निश्चित रूपमा प्राविधिक शिक्षालाई पनि समेट्न सकिन्छ भन्ने मलाई लाग्छ। मैले प्राविधिक शिक्षा सम्बन्धमा यति कुरा राखेँ। हलको कुरा यहाँ गर्नुभएको छ, यो पनि एउटा हल हो, सानो सानै हलै हो कि हेर्नुहोस्, यो हल हो, यो यति बच्चाहरू उम्रिनु भएको छ। यो पनि म यहाँ गाउँपालिका आइसकेपछि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 2 कोटी भन्थ्यो। यो जनता माध्यमिक विद्यालयले धपेन्द्र सर सायद त्यतिखेर व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो, यसलाई 3टा बनाउँछौँ सर, हामीले फाउन्डेसन लाउनु पर्दैन भन्नुभयो, 3टा बनाउनु हो। यो चाहिँ एउटा हल आएको छ। साँच्चै भन्ने हो भने हलको अभाव चाहिँ छ होइन, त्यो चाहिँ सबैले स्वीकारेकै हो। अब हामीले पनि अस्ति समयमाईमा पनि यो कार्यक्रम गरियो, समता टेलिभिजनको कार्य आयो हाम्रो उपाध्यक्ष कार्यक्रम, त्यहाँ पनि हलको कुरा आयो। दुर्गा देवीले पनि हलको कुरा उहाँले गर्नुभयो। हाम्रा आवश्यकता धेरै छन्, हाम्रा स्रोत साधन सीमित भएको कारणले त्यसलाई चाहिँ बिस्तारै बिस्तारै क्रमशः यहाँहरूको चाहिँ आवश्यकतालाई पुरा गर्नेछौँ, सम्बोधन हुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। र अन्तिममा यो पानीको कुरा चाहिँ गाउँपालिकाले यो खाने पानीको निःशुल्क रूपमा चाहिँ अनुदान दिइआइरहेको कुरा चाहिँ मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। किनभने यसमा गाउँपालिकाले अनुदान दियो खानेपानीमा, जसरी हाम्रो अध्यक्षजीले खास गरेर दुधमा दिएको अनुदान खानेपानीमा, त्यसपछि गएर यो बिजुलीमा पनि सायद अनुदान छ। मैले यति कुरा भने। हस्, धन्यवाद।
हामी बीच प्रश्न राखेर हामीलाई सहज गर्नुहुने प्रश्नकर्ता भाइ बहिनीहरूलाई हामीले प्रोत्साहन स्वरूप सानो पुरस्कारको व्यवस्था गरेका छौँ। कृपया म क्रमशः नाम लिनेछु र यो सानो प्रोत्साहन स्वरूप पुरस्कार ग्रहण गरिदिनुको लागि विद्यार्थी भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछु र यो पुरस्कार वितरण गरिदिनुको लागि सिआरी गाउँपालिकाका उपाध्यक्ष तारा थारूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जनता माध्यमिक विद्यालयबाट शिक्षा शाखा प्रमुखजी, हाम्रो योजना शाखा प्रमुखज्यूहरू पनि हुनुहुन्छ, प्रधानाध्यापक व्यवस्थापन समितिका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। कृपया मञ्चासीन अतिथिहरूलाई यो पुरस्कार वितरणमा सरिक भइदिन लागि पनि हार्दिक अनुरोध गर्दछु। र जनता माध्यमिक विद्यालयबाट प्रश्न गर्ने प्रश्नकर्ता बहिनी विपना चौधरीज्यू, उहाँलाई अगाडि आएर यो सानो मायाको चिनो ग्रहण गरिदिनुको लागि, पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हेमराज चौधरीज्यू, हेमराज चौधरीज्यू, त्यसै गरी क्षितिज रसाइलीज्यू, क्षितिज रसाइलीज्यू, त्यसै गरी सिद्धार्थ माध्यमिक विद्यालयका विष्णु बनियाज्यू, त्यसै गरी पवन बनियाज्यू, त्यसै गरी निहाल थारूज्यू, त्यसै गरी आशिका कार्कीज्यू, प्रश्न गर्ने क्षमता वा प्रश्न राख्ने प्रश्नकर्ता भाइ बहिनीहरूको यो क्षमतालाई हामीले सम्मान गर्छौँ। त्यसै गरी हामी बीच सिद्धार्थ माध्यमिक विद्यालय र जनता माध्यमिक विद्यालयका तीनवटा कक्षामा कक्षा 7, कक्षा 8 र कक्षा 9 मा प्रथम, द्वितीय र तृतीय हुन सफल भाइ बहिनीहरूलाई हामीले सम्मान वा पुरस्कृत गर्ने कार्यक्रम राखेका छौँ। सिद्धार्थ माध्यमिक विद्यालयमा कक्षा 7 देखि कक्षा 8 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल अभिमन्यु सुवेदीज्यू, उहाँलाई धेरै धेरै बधाई छ। कृपया यो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अभिमन्यु सुवेदीज्यू, उहाँले कक्षा 7 देखि कक्षा 8 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको थियो। उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल निखिल थारूज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँले कक्षा 7 देखि कक्षा 8 मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको थियो। निखिल थारूज्यू, कृपया ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी कक्षा 7 देखि कक्षा 8 मा जाँदा प्रथम स्थान हासिल गर्न सफल रामकरण लोचज्यू, उहाँलाई धेरै धेरै बधाई छ। कृपया अगाडि आए पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रामकरण लोचज्यू, उहाँलाई कृपया सम्मान स्वरूप ताली बजाएर सम्मान गरिदिनु होला। उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 8 देखि कक्षा 9 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल दुर्गा देवी सुवेदीज्यू, उहाँलाई धेरै धेरै बधाई छ। उहाँले कक्षा 8 देखि कक्षा 9 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको थियो। त्यसै गरी कक्षा 8 देखि कक्षा 9 मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल महिमा लोच्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। कृपया अगाडि आए पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महिमा लोच्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 8 देखि कक्षा 9 मा जाँदा प्रथम स्थान हासिल गर्न सफल शिवानी परियारज्यू, उहाँलाई धेरै धेरै बधाई छ। कृपया सम्मान गरिदिनु होला। प्रथम, द्वितीय र तृतीय हुन सफल भएका भाइ बहिनीहरूलाई धेरै धेरै बधाई र उज्जवल भविष्यको कामना गर्दछौँ। त्यसै गरी कक्षा 9 देखि कक्षा 10 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल निहाल थारूज्यू, उहाँलाई धेरै धेरै बधाई छ। उहाँले कक्षा 9 देखि कक्षा 10 मा जाँदा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको थियो। त्यसै गरी आउँदैछ पुरस्कार, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 9 देखि कक्षा 10 मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल विष्णु बनियाज्यू, उहाँलाई धेरै धेरै बधाई छ। अगाडि आई यो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। विष्णु बनियाज्यू, उहाँ कक्षा 9 देखि कक्षा 10 मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको थियो। उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 9 देखि कक्षा 10 मा जाँदा प्रथम स्थान हासिल गर्न सफल रामचन्द्र बनियाज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ र उज्जवल भविष्यको कामना गर्दछौँ। कृपया अगाडि आए यो पुरस्कार ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू सिद्धार्थ माध्यमिक विद्यालयमा अध्ययनरत छात्र छात्रा हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई। त्यसै गरी हामीसँग उपस्थित हुनुभएका अतिथिवर्गहरूलाई हामीले सानो मायाको चिनोको व्यवस्था गरेका छौँ। म क्रमशः नाम लिनेछु र उहाँहरूले मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी बीच जनता माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केशव प्रसाद अधिकारीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्धार्थ माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खिमनाथ सापकोटाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक बुद्धिराम धवलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अगाडि निमन्त्रणा गर्न चाहन्छु। बुद्धिराम धवलज्यू।
त्यसै गरी हामी बीच सिद्धार्थ माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तोष कुमार राणाज्यूलाई पनि यो सानो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्धार्थ माध्यमिक विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएका चित्र गुरुङज्यूलाई पनि सानो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्धार्थ माध्यमिक विद्यालयबाटै शिक्षकद्वारा प्रतिनिधित्व गरेर आउनुभएका दीपक तिवारीज्यूलाई पनि सानो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दीपक तिवारीज्यू, धेरै धेरै धन्यवाद मञ्चासीन अतिथिहरूलाई। अब भने हामीसँग जनता माध्यमिक विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएका विष्णु प्रसाद भट्टराई सरलाई सानो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। नामी लिम्बुज्यू, उहाँ इङ्ग्लिस मिडियमबाट तृतीय हुन सफल हुनुभएको थियो। कक्षा 7 देखि कक्षा 8मा जाँदा उहाँलाई धेरै धेरै बधाई छ। कृपया ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, हामीसँग 9 देखि 10मा जाँदा नेपाली मिडियमबाट तृतीय हुन सफल सीमा मल्लाज्यू, सीमा मल्लाज्यू। त्यसै गरी द्वितीय हुन सफल बृहस्पति मल्लाज्यू। त्यसै गरी प्रथम हुन सफल पुनम मल्लाज्यू, उहाँलाई धेरै धेरै बधाई छ। पुनम मल्लाज्यू उहाँ 9 देखि 10मा जाँदा प्रथम हुन सफल हुनुभएको थियो। कृपया ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी नौकै इङ्ग्लिस मिडियमबाट तृतीय हुन सफल क्षितिज रसाइलीज्यू, उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी द्वितीय हुन सफल हिमांशी थापा थारूज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 9 देखि कक्षा 10मा जाँदा प्रथम हुन सफल आकाङ्क्षा अधिकारीज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। कृपया अगाडि आई यो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी कक्षा 8 देखि कक्षा 9मा जाँदा प्रथम, द्वितीय र तृतीय हुन सफल विद्यार्थीहरूलाई पनि सम्मान गर्नेछौँ। त्यसै गरी कक्षा 8 को नेपाली मिडियमबाट तृतीय हुन सफल आदित्य केवटज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी द्वितीय हुन सफल रोजिना सिन्जालीज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 8 देखि कक्षा 9मा जाँदा नेपाली मिडियमबाट प्रथम हुन सफल सम्झना केवटज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी कक्षा 8 देखि कक्षा 9मा जाँदा इङ्ग्लिस मिडियमबाट तृतीय हुन सफल आदित्य थारूज्यू, जुन विद्यार्थी उपस्थित हुनुहुन्न उहाँलाई हामीले विद्यालय प्रशासनमा यो पुरस्कार छोडिदिनेछौँ, उहाँहरूले प्रदान गर्नुहुनेछ। त्यसै गरी द्वितीय हुन सफल विपना चौधरीज्यू। त्यसै गरी कक्षा 8 देखि कक्षा 9मा जाँदा प्रथम हुन सफल इङ्ग्लिस मिडियमबाट हेमराज चौधरीज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। हेमराज चौधरीज्यू पुरस्कृत हुनुभएका। त्यसै गरी हामीसँग कक्षा 7 देखि कक्षा 8मा जाँदा इङ्ग्लिस मिडियमबाट द्वितीय हुन सफल साधना चाईज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। र त्यसै गरी कक्षा 7 देखि कक्षा 8मा जाँदा प्रथम हुन सफल इङ्ग्लिस मिडियमबाट अनुष्का गुप्ताज्यू, उहाँलाई पनि धेरै धेरै बधाई छ। अनुष्का गुप्ताज्यू, धेरै धेरै बधाई छ। यो अन्य उपस्थित नहुनुभएका विद्यार्थीको पुरस्कार विद्यालय प्रशासनलाई हेड सर हेड सरलाई प्रदान गर्नेछौँ र यो पुरस्कार उहाँले विद्यार्थीमाझ पुर्याउनु हुनेछ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। विभिन्न समस्याहरू आए, विद्यार्थीहरूले विभिन्न समस्याहरू राख्नुभयो। ती समस्याहरू अर्को साल हामी फेरि यही कार्यक्रम लिएर आउँदा दोहोरिन्छन् कि दोहोरिँदैनन्, अब उपाध्यक्षको नेतृत्वमा पालिका तहले के गर्छ भन्ने विषयमा अन्तिममा छोटकरीमा अन्तिम प्रश्न र अन्तिम जवाफ हुनेछ। छोटकरीमा 2 मिनटमा यसको सम्बोधन गरिदिनु हुनका लागि उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हस् त, धन्यवाद। समता टेलिभिजन नेटवर्क प्रणालीका सम्पूर्ण चाहिँ साथीज्यूहरू र यसै गरी यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका जनता माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू र सिद्धार्थ माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू र व्यवस्थापक समितिका अध्यक्षज्यूहरू, जनता र सिद्धार्थ माविका म छिटो टाइम चाहिँ यथार्थ भएर त्यसै गरी सियारी गाउँपालिकाबाट पाल्नुभएका शिक्षा शाखा प्रमुखज्यू, योजना शाखा प्रमुखज्यू र हाम्रो चित्रकला भाइज्यू लगायत सम्पूर्ण सियारी गाउँपालिकाबाट पाल्नुभएका मेरा विद्यार्थी भाइ बहिनीहरूमा म सियारी गाउँपालिका परिवारको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार र स्वागत पनि गर्न चाहे। सर्वप्रथम त सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु कि यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू धैर्य धारण गरेर सुनिदिनु भएकोमा र प्रश्नहरू चाहिँ सोधिदिनु भएकोमा सम्पूर्णलाई विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ विद्यार्थी भाइ बहिनी उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि बधाई पनि दिन चाहन्छु यहीँबाट। र तपाईँहरूको क्वेसन प्रश्नहरू उठेको प्रश्नमा चाहिँ अब नयाँ तथा नीति तथा कार्यक्रम हामी अब लागि परेछौँ र त्यसको लागि चाहिँ हाम्रो यहीँ व्यवस्थापक समितिका अध्यक्षजी हुनुहुन्छ र प्रधानाध्यापकजी पनि यहीँ हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीको उठेको प्रश्न पनि मैले चाहिँ आफ्नो डायरीमा हाम्रो टिपेर हामी लाँदैछौँ। अब सबैभन्दा पहिला चाहिँ आर्थिक हो, आर्थिकमा चाहिँ आर्थिक हुनुपर्छ। अब कति सकिन्छ त्यो चाहिँ मैले चाहिँ अब बजेट बनाउने क्रममा चाहिँ यथार्थ त्यसमा मैले चाहिँ कार्यान्वयन गरेर लिएर जानेछु। र अब फेरि पनि तपाईँहरूसँग म उपाध्यक्षसँग कार्यक्रम यो निरन्तरता रूपमा चल्ने अभियानै चाहिँ राखेको छु। र तपाईँ विद्यार्थी भाइ बहिनीहरूले बडा महत्त्वपूर्णहरू प्रश्नहरू उठाउनु भएको छ। कतिपय चाहिँ स्वास्थ्यका विषयमा, कतिपय प्र्याक्टिकलका विषयमा, कतिपय भवनका विषयमा चाहिँ हामीले अध्ययन गरेको प्र्याक्टिकल सर हुनु भएन, भवन हुनु भएको छैन। अब हामी अति विपन्न चाहिँ पछाडिएका विद्यार्थी भाइ बहिनीहरूका लागि के गर्न सक्नुहुन्छ? हामी पढ्ने मात्रै होइन, हाम्रो कलालाई पनि चाहिँ नेतृत्व कति गर्न सक्नुहुन्छ भन्ने कुरा पनि धेरै कुरा छ। यो कुरालाई चाहिँ मैले यथार्थ राखेर छाती राख्दै र हामी सियारी गाउँपालिकामा चाहिँ लिएर जाँदा मैले कतिपय सम्बोधन गर्न सक्छु भने तपाईँहरू पनि आफ्नो आफ्नो स्कुलबाट आफ्नो प्रिन्सिपल सरलाई र व्यवस्थापक समितिलाई तपाईँहरू पनि हामीले मागेको अब म्याडमले उपाध्यक्ष म्याडम नयाँ बजेट बनाउनुहुन्छ, हामीले सक्न पर्ने यो कार्यक्रम हामी सक्छौँ भनेर छिटोभन्दा छिटो चाहिँ मलाई चाहिँ भेट्नलाई र मलाई सियारी गाउँपालिकामा भ्याए तपाईँहरू नै आउनु सक्नुहुन्न, सरहरूले पठाएर चाहिँ तपाईँहरूको मागलाई म जति सकिन्छ यही नयाँ बजेटमा नीति तथा कार्यक्रममा सम्बोधन गर्नेछु भनाइको साथ म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सियारी।
धन्यवाद म्यामलाई। उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी उपस्थित सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी समता टेलिभिजनको यो युनिट पनि बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।